अन्जुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
नेपाली साङ्गीतिक क्षेत्रमा लामै समय भयो उपस्थिति तपाईँको बाक्लो छ, पछिल्लो समय पनि गीतहरू रेकर्ड भइराखेकै छन्।
हजुर,
पछिल्लो अहिले तयारी चाहिँ कुन छ, हामीलाई सुरुमै जानकारी गराउनुहोस् न।
मैले भर्खर हिजो मात्रै एउटा गजल गाउने अवसर पाएको छु।
हजुर।
हाम्रो लक्ष्मी ढुङ्गेल बहिनीको मिठो गजल गाउने अवसर पाएँ, बलराम समाल दाईको सङ्गीतमा। अर्को एउटा लोकगीत पनि गाएको छु, कन्टिन्यू गाइरहेकी छु।
जे होस्, अवसर पाइएर अथवा आफैले सिर्जना गरेर अथवा आफ्नै लगानीमा गीतहरू आइराखेका छन्, आउने तयारीमा पनि छन्।
कुनै चाहिँ आफ्नै लगानीमा, कुनै चाहिँ अरूमा भोकल स्वर हालिदिनु पर्ने हुन्छ।
जसोतसो गीत सङ्गीतमा उपस्थिति त भइराख्यो नि त, होइन?
एकदमै भइरहेको छ, निरन्तरता होइन। 17-18 वर्षदेखि यही क्षेत्रमा छु। 300-400 वटा जति भयो सङ्ख्यामा गीत पनि धेरै नै गाएको छु। त्यति मध्येमा कुनै कुनै गीतहरू चाहिँ अलिकति पूर्वमा धेरै नै बजेका छन्, रुचाउनु भएको छ दर्शक श्रोताले।
श्रोताको मायाले नै यहाँसम्म आइया छ नि, होइन?
हजुर, हजुर हजुर हजुर,
एक किसिमले श्रोता दर्शकले मन पराइदिएन भने त हौसला पनि भएन।
भएन,
फेरि नराम्रा गीतलाई पनि मन पराउनु पर्छ भन्ने त होइन, राम्रै भएर मन पराउने हो, होइन?
त्यस्तो होइन। हजुर, नराम्रो गाउन गाएको पनि हुँदैन, मन परेर राम्रै गाउन खोजेको हुन्छ।
हो,
तर दर्शक श्रोताको रोजाइ होइन, कुन मनपर्छ, कुन बेला कुन गीतले होइन।
टच गर्छ कसलाई भन्ने कुरा पनि हो।
हजुर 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 हजुर
अलिकति शैशवकालतिर जाउँ न, यहाँको तेह्रथुम जन्म ठाउँ होइन, जन्मस्थान, त्यहाँकै रणवनमा घुम्दा गर्दा अथवा अग्रजहरूले गाएको सुन्दा तपाईँलाई कलाकारिता क्षेत्रमा लाग्न प्रेरणा पनि भयो, होइन?
हजुर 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 हजुर।
तपाईँको बुवा आफैमा पनि राम्रो कुशल मादल वादक पनि हुनुहुन्थ्यो र बजाउनुहुन्थ्यो र लेख्नु पनि हुन्थ्यो।
बजाउनु, मादल बजाउनुहुन्थ्यो, लेख्नु पनि हुन्थ्यो
आज बुवाकै प्रेरणाले तपाईँ यो ठाउँमा पनि हुनुहुन्छ सम्भवतः लाग्छ।
एकदमै। हजुर
हुन त धेरै कुराहरू पछाडि फर्केर हेर्दा धेरै कुराहरू छन् नै, ती सबै खोताल्न पनि हामी चाहँदैनौँ र तपाईँको पारिवारिक जुन पृष्ठभूमिले तपाईँलाई आज जीवनमा साङ्गीतिक क्षेत्रमा कति असर पुर्याएको छ त्यो तपाईँ नै जान्नुहोला, होइन?
हजुर, मलाई नै थाहा छ, जसले भोगेको छ उसलाई थाहा हुन्छ नि त।
हो, अरूले त सुने भने थाहा पाउने हो, होइन?
हजुर हजुर हजुर
भोग्नेले सबैभन्दा बढी थाहा हुन्छ। त्यो ठाउँको रनवन घुम्दै रहँदा एउटा पूर्वेली लवज तपाईँसँग आउँछ, होइन?
हजुर हजुर
जुन रीति संस्कारमा हुर्कियो, होइन, जुन कल्चर छ त्यही नै टपक्कै समातिन्छ।
हजुर हजुर
मैले जोड्दै थिएँ, बुवाको प्रेरणाले आज यहाँसम्म आइपुग्ने एउटा जमर्को पनि भयो। हुन त सानोमा तपाईँ राम्रो नाच्नुहुन्थ्यो, म भोलि नायिका बन्छु भन्ने सपना थियो।
हजुर
हुन त सपना सबैका हुन्छन्, हामीलाई पनि ठुलो भएपछि के बन्छस् बाबु भनेर उडिरहेको प्लेनलाई देखाएर पाइलट बन्नुपर्छ है भन्थे, होइन?
हजुर हजुर, पाइलट। हजुर हजुर, थियो, हिरोइन भन्छ।
तपाईँको पनि मनमा सपना थियो म नायिका बन्छु, हिरोनी बन्छु भनेर, तर के भइदियो थाहा छैन, तर तपाईँलाई आज गायिका बनाइयो, होइन?
हजुर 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 हजुर,
श्रोता दर्शकले बनाएको हो नि त, होइन? मन पराइदिएरै हो।
दर्शक श्रोताले मन पराइदिनु भयो।
सायद तपाईँ हिरोनी भइदिएको भए मन पराउँथे या पराउँदैन थियो, त्यो अलग्गै कुरा हो।
अलग्गै कुरा हो।
तर मैले प्रसङ्ग चाहिँ यहाँ जोड्न खोजेको हो, गीत सङ्गीतको क्षेत्रमा लामै सङ्घर्ष गर्नुभयो, यो बिचमा धेरै व्यवधानहरू पनि आए।
हजुर, आए।
अब त्योभन्दा पछाडिको दोस्रो स्टेप तपाईँको श्रीमान जसले तपाईँलाई यहाँसम्म टेकाउनको लागि एउटा प्रेरणा पनि बन्नुभयो, होइन?
हजुर, दिनुभयो, भन्नुभयो।
त्यो अवस्था त अहिले छैन। तपाईँ स्टेज चढेर गाइरहँदाखेरि दर्शकको पछाडि बसेर तपाईँको श्रीमान के भन्छन् त दर्शकहरू भनेर फिडब्याक लिँदै गर्नुहुन्थ्यो, होइन?
हजुर
आज त्यो परिस्थिति त छैन, हामीले खोतल्न चाहेनौँ।
हजुर
त्यति बेलाको त्यो दिन र आजको यो अवस्था कसरी तुलना गर्ने? त्यति बेला कस्तो थियो, आज के हुँदैछ? त्यो सपोर्ट पाइरहँदाखेरिको बुवाको, श्रीमानको, परिवारको सबैको सपोर्ट पाइरहँदाखेरिको गायकी पन अथवा एउटा गायिका अन्जु गौतमको मनमा हुने खेल्ने कुरा र आज निरन्तर एक्लै सङ्घर्ष गरिरहेको छु भन्दाखेरिको गायिका अन्जु गौतमको तुलना त कस्तो हुँदो रहेछ क्या त्यो बिच?
हजुर हजुर हजुर। अब यो अलिकति विगतलाई अनि परिवारलाई होइन, किनभने कुनै पनि काम गर्नको लागि पहिलो साथ सपोर्ट चाहिँ परिवारको हुनुपर्दो रहेछ।
हो हो हो
यो चाहिँ मैले बुवाबाट, आमाबाट, मेरो परिवारबाट पाएँ, माइती घरबाट।
हो हो
बिहे पछाडि, किनकि मलाई म गाउँछु भन्ने जानेरै बिहे गरियो होइन, हाम्रो त्यस्तै एउटा साङ्गीतिक माहौलमा नै भेट भयो।
हो हो हो
त्यसपछि श्रीमानको अनि श्रीमानको घरबाट सपोर्ट पाएँ। वर्षेनी गीत, तिजका गीत, तिहारका गीत होइन गाउँदै गएँ, स्टेजमा जाँदै गएँ, रेकर्डिङहरू गर्दै गएँ। मैले हरेक कुरा सिक्दै त थिएँ होइन, बामे सर्दै थिएँ, के रहेछ यो क्षेत्र बुझ्दै थिएँ।
हो हो
बिचमा कति कठिनाइहरू, परिस्थितिहरू आए, त्यसमा सामना गर्नु पर्दो रहेछ, त्यो मैले भोगेँ। कति आफू गल्ती गरियो होला, कति गल्ती देखाइयो पनि होला, तर त्यो कुरालाई पनि हामीले सहज रूपमा स्वीकार्दै एउटा धैर्यता होइन, एक धैर्यता, एउटा आँट र उयो हुनुपर्दो रहेछ कि सहन सक्ने होइन, म यो गर्छु भनेर अटोट लिएर त्यो हुनुपर्दो रहेछ।
हो हो,
र पहिला सपोर्ट थियो र एउटा म सुनेको कुरा भन्छु, सधैँ माछा मारेर दिइरहनुभन्दा माछा मार्ने तरिका सिकायो भने उसले माछा आफै मारेर खान सक्छ अरे होइन।
हजुर,
त्यस्तै उहाँहरूले मलाई त्यो तरिका सिकाउनु भयो। अहिले म एक्लै पनि सङ्घर्ष गर्दैछु। म काठमाडौँमा बस्छु, मेरो घर पूर्व हो।
ओहो
यहाँ बसेर एउटा छोरीलाई साथमा राखेर छोरीको पनि करियरलाई अगाडि बढाउँदै आफ्नो पनि गीत सङ्गीतमा यो पो चल्छ कि, यो पो राम्रो रुचाइन्छ कि, यो पो दर्शकले यो गीत पो हुन्छ कि भन्दै एकपछि अर्को एकपछि अर्को गर्दै आजसम्म यहाँसम्म आएको छु।
ओहो, ओहो। तपाईँको परिवारले तपाईँको एउटा भविष्य खोजिरहेको थियो यो क्षेत्रमा होइन?
हजुर हजुर
आज छोरीलाई तपाईँ भविष्य खोजिरहनु भएको छ यही क्षेत्रमा होइन?
हजुर हजुर हजुर,
मोडल पनि बनाइसक्नु भएको छ, धेरैवटा गीतमा मोडलिङ गरिसक्नु भएको छ।
गरिसकेको छ, गरिरहेको छ। हजुर,
यो निरन्तरता चलोस्, हाम्रो शुभकामना पनि छ।
धन्यवाद।
साङ्गीतिक क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदान आम श्रोता दर्शकले मूल्याङ्कन गरिरहनु भएको छ, त्यसकै उपज हो। हामी जति चर्चा सुन्छौँ गायिका अन्जु गौतमको यो गीत त्यो गीत भन्दाखेरि जो आफूलाई पनि हर्ष लाग्छ कि कलाकारहरू चलिरहन्, चल्नुपर्छ, किनभने सञ्चार माध्यमले त चलेका कलाकारहरू भइदियोस् होइन, गीत चलोस् भनिन्छ नि त होइन।
हजुर हजुर, चलोस्। हजुर हजुर,
अब यो भइरहँदाखेरि हिजोका दिनमा तपाईँले पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा विरह चल्ने न्याउले चरी यो गीत गाएर सुरु गर्नुभएको थियो होइन?
न्याउली चरी मारुनी। हजुर हजुर, हो।
आज यहाँसम्म आइपुग्दा झन्डै 300 भन्दा माथिका सिर्जना भए, सबै सिर्जनाहरूलाई उत्तिकै माया गरिरहनु भएको छ।
हजुर
तर फरक के हुँदो रहेछ भने त्यति बेला गाउँदाखेरिका आर्थिक कुराहरूदेखि लिएर हरेक कुरा र मिडिया सपोर्ट र अहिले आएर गीत गाउँदाखेरिका मिडिया सपोर्ट र त्यहाँ लगानी गर्नुपर्ने कुराहरू त धेरै फरक छ।
हजुर हजुर, फरक छन्।
त्यति बेला र अहिलेलाई चाहिँ कतिको त्यति बेला अप्ठ्यारो अथवा यति बेला सजिलो अथवा के देख्नुभयो, के पाउनुभयो?
त्यो बेलाको लागि त्यो बेला पनि सजिलो थियो, तर अहिले जानेपछि बुझेपछि चाहिँ अहिले सजिलो। त्यो बेला जसले यो राम्रो छ भन्यो कति ठगिन्थ्यो, ठगिँदो रहेछौँ हामी होइन। जस्तै एउटा गीतको लागि हामीले लगानी गर्छौँ नि, बाजा गाजा बाजा हाल्ने, एरेन्ज गर्ने, त्यो सबै एउटा प्याकेजमा दिन्थ्यौँ, तर त्यसमा बिचमा ठगिँदो रहेछौँ होइन।
हो, यति पर्छ भनेपछि सिधै दिने।
तर अहिले हामी दिन्थ्यौँ, तर अहिले चाहिँ यति पर्दैछ आफूलाई थाहा भयो होइन, यसमा के के रहेछ, बाँसुरी, सारङ्गी, गिटार होइन, अनि मिक्सिङ, अनि रेकर्डिङ चार्ज, अनि सबै गर्दाखेरि यति बेलामा चाहिँ गीत बन्दो रहेछ भन्ने भयो।
अब मादललाई कति पर्छ, बाँसुरी कति पर्छ, सारङ्गी कति पर्छ?
यस्तो गीत चाहिँ दर्शकले श्रोताले रुचाउनुहुन्छ भन्ने पनि म अनुभव भयो। र पहिला र अहिलेमा, र पहिलाका गीतहरू राम्रै लागेर नै गएको छ होइन। आफूले जन्माएका सन्तान सबै उत्तिकै प्यारो हुन्छ अरे, त्यस्तै मेरा सृजनाहरू हुन्। मैले जति सबैमा आफ्नै मेहनत गरेको छु र अहिले यो एकपछि अर्को एकपछि अर्को यो सफलता नै पाएको छु, खुसी छु।
तपाईँको आवाजमा आज धित मरिन्जेल सुन्न मन छ, तर अब समय कति रहला होइन।
हजुर हजुर, म सुनाउँछु।
तपाईँको आफ्नै सिर्जना भन्दा पनि तपाईँले एउटा कभर गाउनु भएको थियो, मैले तपाईँलाई ट्याक्कै देख्दाखेरि मिनी कविता आले हो कि जस्तो पनि लाग्छ है।
हजुर
कविता आलेको एउटा सङ्क्रान्ति बजार यो गीत कभर अत्यन्तै श्रोता दर्शकको मनमा बसेको।
हजुर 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 हजुर
यति बेला एक टुक्का सुन्न पाए हामी ओरिजिनल्ली रेकर्डेड पनि सुन्ने मन छ हामीलाई, यति बेला चाहिँ एक टुक्का।
हजुर, हुन्छ, हस्, हुन्छ, धन्यवाद। यो गीत चाहिँ हाम्रो आदरणीय वरिष्ठ कलाकार गायिका दिदी हुनुहुन्छ कविता आले, उहाँले गाएको गीत हो। रेडियो नेपालबाट बज्थ्यो। म त्यही गीतको प्रेरणा पाएर, त्यही गीत सुनेर, त्यसैलाई पछ्याउँदै उहाँलाई सम्मान गर्दै म यो एक लाइन गाउँछु। मैले कभर गीत पूर्वाञ्चल इटरीमा गाएको थिएँ, धेरैले मन पराउनु भयो, सबैजनाले माया गरिदिनु भयो र मलाई हौसला मिल्यो। सग्राते बजार मान्छेको नि हजार, कलधारा नि है हौ हिटीमा, टाढाको चेली भेट कहिले नि हुने, बात मारौने है हौ चिठीमा, फुल फुल्यो बेली टाढाको नि चेली, बात मारौने है हौ चिठीमा। धन्यवाद।
हामी गीत सङ्गीतकै कुराकानी गरिरहेका छौँ। गीत सङ्गीतका क्षेत्रमा लागेको यतिका वर्ष भयो, यो बिचको सङ्घर्षहरू जे जति थिए अब ती कुराहरू ती अलग्गै रहे। तपाईँले के कति सङ्घर्ष गर्नुभयो, कति गीत सङ्गीतका क्षेत्रमा लगानी गर्नुभयो, त्यसको प्रतिफल आयो कि आएन त्यसको हिसाब किताब त छँदै छैन होइन।
हजुर हजुर हजुर,
फेरि प्रतिफलका आशाले कलाकारहरूले गीत गरेका हुँदैनन् भन्छन् पनि होइन।
हुँदैन। हजुर हजुर
कहिलेकाहीँ अब आफ्नो रहर पनि हुन्छ होइन।
हजुर
कहिलेकाहीँ जस्तो सुरुमा तपाईँले सुरु गर्नुभयो, आज गीत गाउन छोड्नुभयो भने ओहो ल अन्जुले गीत गाउन छोड्यो अब चलेन भन्ने भएछ क्यारे, पलायनै भयो यो क्षेत्रबाट भन्नेहरू हुन्छन्।
हजुर
अब पूर्वेली हिसाबले हेर्ने हो भने पूर्वमा अलिकति त्यो जमघट बढी छ कि अथवा त्यो कलाकारहरूको तारतम्यता मिल्छ कि के हो, अलिकति विवाद कम आउँछ क्या। जस्तो पश्चिम क्षेत्रमा हेरौँ गीत चोरी भोरे अथवा मिल्यो रे के भोरे भन्ने आउँछ, काँड क्षेत्र झन् एकदम बढी आउँछ यो कुराहरू चाहिँ।
हजुर हजुर
यो पूर्वमा यस्ता कुराहरू आउँदैनन् अथवा लवज नै एक खालको भएपछि सबैले गाउन मिल्ने हो कि पाउने हो कि अथवा त्यो मिल्दै मिल्दैन कि, त्यो तारतम्य चाहिँ के रहेछ पूर्वेलीहरूको?
हजुर, मेरो विचारमा, मेरो बुझाइमा चाहिँ पश्चिमको तुलनामा पूर्वमा गीत कम छन्, कलाकारहरू पनि कम छन् र पश्चिमको गीतहरू होडबाजी हुन्छन्, एकपछि अर्को कम्पिटिसन होइन, अनि 101 कलाकार एकदमै उहाँहरू बच्चैदेखि दोहोरी गाउने होइन, यस्तो सवाल जवाब गाउनु दिन सक्ने कलाकार क्षमतावान हुनुहुन्छ।
हो हो हो
अनि पूर्वमा छैन त्यति, त्यस्तो छैन र कसैसँग मिल्न जाने, चोरी हुने त्यस्तो कम्पिटिसन होडबाजी छैन। र हामीले पनि अग्रज कलाकारहरू जस्तो कि हाम्रो पूर्वको कलाकारहरू हुनुहुन्छ नि, शम्भु दाई, तुलसी पराजुली दाई, महेश बुढाथोकी दाई, कमलीकान्त भेटवाल दाई, एलपी जोशी दाई, अब बित्नुभयो उहाँ, उहाँहरूका गीतहरू हाम्रो कविता आले दिदी पूर्वको हुनुहुन्छ, लोचन भट्टराई दिदी हुनुहुन्छ, उहाँहरूका गीतहरू कसैसँग जुधेनन्, लोकप्रिय बने।
जस्तो शम्भु राईहरू नै भए होइन। हजुर। हो हो हो
अहिले भनेको चाहिँ भाइरलको पछि लाग्नु भएको छ।
हो
पहिलाका गीतहरू लोकप्रिय हुन्थे, अहिले भनेको भाइरल छन्। भाइरलको पछाडि दौडिएर उसलाई म जित्छु, उसलाई म ऊभन्दा म के कम भनेर जाने अहिले होडबाजी चलेको छ। त्यही भएर होला। र अब अर्को कुरा पनि मैले यहीँ जोडिहालेँ।
हजुर।
हजुरले भन्नुभयो कति लगानी गर्नुभयो त्यसको हिसाब किताब छैन होला, लेखाजोखा छैन होला भन्नुभयो।
ओहो
यो क्षेत्रमा चाहिँ म पैसा कमाउँछु, योबाट म घर बनाउँछु, गाडी किन्छु, जग्गा जमिन जोड्छु भनेर लागेको हुँदैन। म चाहिँ त्यस्तो होइन।
हो
योबाट मेरो आवाज सबैतिर संसारभरिका श्रोता दर्शकमा को मन मस्तिष्कमा जाओस् होइन, उहाँहरूले मेरो आवाजलाई, मेरो सृजनालाई मन पराउनुहोस्, माया गर्नुहोस् र मेरो नाम चाहिँ एउटा नाम बन्योस्, पहिचान बन्योस् भनेर हाम्रो नामको पछि लागेका हुन्छौँ होइन।
ओहो। मान्छे जन्मेर आउँदाखेरि चाहिँ होइन जस्तो आफ्नो नाम लिएर आउँछ, मरेर जाँदा त्यो नाम छोडेर जानु पर्यो होइन।
पैसा कमाउन त हजुर हजुर छोडेर जानु पर्यो।
छोडेर जाँदाखेरि त्यो आफ्नो कृति चाहिँ साबित हुनु पर्यो।
हो, मेरो भनाइ त्यही नै हो। पैसा कमाउन त केही व्यापार बिजनेस गर्दा विदेश जाँदा पनि हुन्छ, किन गीत सङ्गीतमा लाग्नु पर्यो र?
हो हो
नामको लागि हो। र पछाडि स्टेजमा हामीलाई मन पराउनु भयो भने आयोजकले आयोजना गरेको कार्यक्रम, मेला महोत्सव विभिन्न ठाउँमा बोलाउनुहुन्छ हामीलाई, एउटा कति लिनुहुन्छ भन्नुहुन्छ डिमान्ड, हामीले यति दिन्छु दिनुहुन्छ भने आउँछौँ भन्छौँ, कहीँ फ्रीमा गरेर गाउनुपर्ने हुन्छ।
हो हो हो
यो आय स्रोत यसरी जीविकोपार्जन हुन्छ भन्ने चाहिँ मैले सोचिनँ र सोचेको छैन र मलाई यो भएको पनि छैन होइन। र म बाँचुन्जेल मेरो स्वरले, मेरो स्वास्थ्यले साथ दिउन्जेल म यो क्षेत्र छोड्नै सक्दिनँ होइन।
हो
म एक्लो छु, म एउटा छोरीलाई साथमा राखेर किन मेरा अधुरा इच्छा चाहना छोरीले पुरा गरोस् भनेर, छोरी मभन्दा धेरै माथि पुगोस्, सबैले मन पराउनुहोस् भनेर म लागि परेको छु नि त होइन।
हो हो
विभिन्न आरोपहरू झेल्नु पर्यो, खेप्नु पर्यो, छोरी मान्छेले कति सङ्घर्ष गर्नुपर्छ एउटा कलाकार बन्नको लागि, विभिन्न मान्छेको गिद्धे नजरहरू हुन्छ, किनकि यो क्षेत्र भनेको त्यस्तै हो, राम्रोको लागि पनि छ, नराम्रोको लागि पनि छ।
हजुर। हो।
त्यही भएर विवाद आउनु, ट्र्याक चेन्ज गरेर म चल्छु भनेर त्यो मैले कहिले सोचिनँ। मेरो एउटा मौलिक लोक संस्कृतिलाई जगेर्ना गर्दै जति पनि तिहारका देउसी भैली, तिजका गीतहरू, लोकगीतहरू, मारुनी गीतहरू, भजनहरू, मेरा विभिन्न खालका गीतहरू सुन्न सक्नुहुनेछ। र म एउटा छुट्टै पहिचान बनाउँछु। मेरो अन्जु गौतम चाहिँ कस्तो कलाकार भन्दा अन्जु चाहिँ यस्तो एउटा भन्ने छुट्टै होस् भन्ने मेरो चाहना हो। हेरौँ कतिको पुरा हुन्छ।
कहिलेकाहीँ त्यो मनको चाहना पुरा गरिरहँदाखेरि मिठो कुराले पेट भरिन्न भन्छन् होइन।
हजुर हजुर हजुर
कतिन्जेलसम्म त्यो आदर्शका कुरा गरेर अथवा संस्कार संस्कृतिका कुरा गरेर म जोगाउँछु, मैले सकिन्जेल गर्छु भनिरहँदा त्यो आर्थिक अभावले पनि कहिलेकाहीँ सङ्कट पार्ने गर्छ होइन।
हजुर, सङ्कट त पार्छ, सङ्कट भएको पनि छ, तर यो गीत चलेन, अब मलाई कसैले सुन्नु भएन चिन्नु भएन भनेर म हिम्मत हारेर म फेरि पहाडतिर तेह्रथुमतिर गएर फेरि त्यही धान कोदो आलु रोपेर खान्छु भन्ने मैले कहिले सोचिनँ।
अनि ओहो
गर्दै जान्छु गर्दै जान्छु, यो भएन भने अर्को गर्छु। त्यो एउटा त्यही भएर साहस र धैर्यता।
सङ्घर्ष सङ्घर्ष।
हजुर।
त्यही भएर अन्जु गौतमले कतै व्यवसाय गरेर गीतमा हाल्नुपर्ने अवस्था भोलिका दिनमा नआउला भन्न सकिन्न।
पहिला आयो, तर अहिले मैले अरूबाट लिएर केही व्यवसायबाट गीतमा होइन, गीतबाट गीतै भन्छ। गीतबाट आएको युट्युब च्यानल छ मेरो, त्यहाँ अलिअलि आउँछ। कार्यक्रममा जान्छु, तिज, अस्ति तिजमा गएँ मैले, 8-10 वटा कार्यक्रममा गरेँ। मैले त्योले आएर मैले कोठा भाडा तिरेँ होला, अर्को गीतमा लगानी गरेँ होला, अझै गर्न तयारी पनि छन् होला नि त।
ओहो हो, त्यो अवस्था चाहिँ भइरहनु पर्यो क्या एउटा कलाकारलाई, होइन?
हजुर हजुर, त्यही नै हो।
हाम्रो माग त्यति मात्रै पनि हो।
हजुर हजुर
अब अलिकति तपाईँले स्टेजका कुराहरू पनि गर्नुभयो।
हजुर,
अन्जु गौतम आजसम्म पश्चिमका कलाकारहरूले नबोलाइएको कलाकार पनि हो, होइन?
एकदमै हो। अहिलेसम्म म पश्चिम कस्तो होला, पश्चिमका घरहरू, त्यहाँको मान्छे, त्यहाँको कस्तो होला भन्ने लाग्छ मलाई।
किन यति धेरै विभेद होला त के
तर पश्चिमको हरेक कलाकार पूर्व जानुहुन्छ, हरेक कलाकार।
हो? तर अब कसको कमजोरी भयो होला त अब?
जस्तै प्रीति आले होइन, ज्योति मगरहरू पश्चिमकै हो नि त, समीक्षा अधिकारीहरू सबैजना जानुहुन्छ।
हो हो हो।
अनि तर हामी अब पूर्वको मान्छेहरूलाई पश्चिममा हाम्रो गीत नसुनेर होला सायद, पश्चिमको पूर्वको गीत सुन्नुहुन्न।
हो।
यो चाहिँ पश्चिमका दर्शक श्रोताले अलिकति पूर्वको गीतलाई नै माया गरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ यही मिडिया मार्फत।
एकरूपता हुनु पर्यो, होइन?
हजुर हजुर,
गीत सङ्गीत भनेको त सबै एउटै हो, होइन?
एउटै हो नि त, गीत भनेको गीतै हो, सब सङ्गीत सङ्गीतै हो।
हो, पूर्वले पश्चिमलाई माया गर्नु पर्यो, पश्चिमले पूर्वलाई माया गर्नु, पूर्वले काठलाई माया गर्नु पर्यो।
हजुर हजुर, पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, एउटा गीतै छ साजन राईको। त्यस्तै हामी एउटै हो, एउटै कलाकार हो, हामी एउटै उसमा जमिन के अरे पृथ्वीमा जन्मेका छौँ। अब कसको स्वर फरक होला, कसको मिठो होला, कसको स्वरले कसलाई नछोला, कसले कसको टच गर्ला होइन दिमागमा मुटुमा।
ओहो ओहो।
तर मेहनत लगानी एउटा लगाव त सबैको उति नै छ। अब गीत नचलेर नसुनेर होला सायद।
फेरि अहिले हजुर।
तर हजुर, तर रचना रिमालहरू, हाम्रो एलिना चौहानहरू पश्चिम जानुभएको छ।
ओहो।
म चाहिँ नगएको भनेको बोलाउँदै नबोलाउने होइन, बोलाउनु पनि भएको छ। चलेको जस्तै नाम सुनेको कलाकारहरूलाई बोलाउनु भएको छ। म चलिनँ अनि बोलाउनु भएन भनेर मलाई त्यस्तो त छैन, तर जाने रहर चाहिँ छ।
आहा। त्यो तपाईँको रहर पुरा हुनुपर्छ, किनभने सबै क्षेत्रले सबै क्षेत्रका गीत सङ्गीतलाई माया गर्नुपर्छ र कलाकारलाई पनि माया गर्नुपर्छ।
हजुर हजुर हजुर। अब पश्चिममा जानको लागि मैले पश्चिमकै गीत गाउँदा मात्रै बोलाउनुहुन्छ कि भनेर पश्चिमको गीत मेरो त्यो टोनै छैन भने जबरजस्ती मेरो पश्चिमको टोन ल्याउन सक्दिनँ, मेरो पूर्वमा फिट हुने स्वर छ नि त।
ओहो
अब पूर्वेली गीत मेरा सुन्नु भएन, पश्चिमको गाउँदा चाहिँ पश्चिममा बोलाउनुहुन्छ कि भनेर मैले त्यो कहिल्यै चाहिनँ, किनभने त्यो चाहनु भने गीत त बनिहाल्छ, पश्चिमको कलाकार धेरै चिन्छु नि त।
ओहो
मैले एकपल्ट सोचेँ पनि कि एकपल्ट चाहिँ पश्चिममा पनि बज्ने गीत त्यस्तो गाउँ कि भने, तर मेरो टोनले नै भ्याउँदैन, रेन्ज नै पुग्दैन, त्यस्तो हो।
ओहो ओहो। त्यो आफूलाई जुन सुट हुन्छ त्यही पनि गर्नुपर्छ, होइन?
हजुर हजुर हजुर
अहिले गीत चल्दैन चल्दैन भन्छन्, कारण के रहेछ भने यसो खोतलेर हेरेको उही गायक त्यही गायक, होइन, मै गायक, त्यो भएर होइन, त्यो भएर पनि रहेछ।
हजुर, सबै हजुर हजुर सबै
पैसाले अटोट्युनका भरमा कलाकार बन्नेहरूको भिड रहेछ, अनि सुन्ने भन्दा गाउने धेरै भए, अनि कसरी चलोस् पनि भन्छन्, होइन?
हजुर हजुर, एकदमै हो, धेरै भए।
यो किसिमको विकृति हो।
हजुर हजुर, विकृति हो यो, किनभने उसलाई सङ्गीत पनि बुझेको छैन, सुर तालको ज्ञान पनि छैन, सबै अटोट्युनबाट सबै त्यहीँबाट हुँदो रहेछ।
हो हो।
स्वरलाई टाइमिङलाई पनि मिलाउने, अनि अब बुस्ट गर्यो, लगानी गर्यो टन्नै, अनि राम्रो चलेको मोडल हिरोइन हिरो खेलायो, अनि म्युजिक भिडियो बनाएर पुरै पब्लिसिटी गर्यो। अब रातारात हाइलाइट, उसको ट्रेन्डिङमा गीत पर्यो, भाइरल भयो, टिकटक उसैको छ, फेसबुकमा उसैको छ, स्टेज उसैले खाएको छ। अब त्यो पछाडिका बिचरा ओझेलमा छन्, कसले शब्द लेख्यो, कसले सङ्गीत गर्यो, गीतहरू त्यत्तिकै छन्। तर यस्तो हो, त्यो टिकाउ र बिकाउ हुन्छ। अब त्यो टिक्ने चाहिँ
परेन, त्यो बिकेको मात्रै भयो,
त्यो छिट्टै आएर सेलाउने हो।
त्यो खहरे जस्तै हो, सुक्न सक्छ, होइन?
हजुर हजुर हजुर, त्यही हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
अघि अलिकति बुस्टका कुरा र अनि रातारात चल्ने कुरा भए, त्यति बेला जति बेला तपाईँले पूर्वाञ्चलतिर चाहिँ गीत निकाल्न थाल्नु भएको थियो त्यतिखेर सिडीमा आउँथे अथवा अडियो क्यासेटको जमाना त पछि पनि भयो, पछि आयो, पछि सिदिसक्यो, अडियो क्यासेट त सकिसकेको थियो होला सायद, होइन?
पछि आयो, पछि आयो। हजुर हजुर, मेरो पालामा त अलि उयो थिएन, सिडी थियो।
सिडी सुरु भएको थियो, सिडी थियो भनेपछि अडियो सकिएर गयो, होइन?
हजुर, मैले गाउँदा चाहिँ, तर मैले थाहा पाउँदा त म त्यही सुनेर आएको क्यासेटमा थियो अडियो।
होइन, तपाईँले गीत निकाल्दा तपाईँले ती सिडीका चक्काहरू बेचेर कमसेकम प्रतिफल त आयो।
मैले निकाल्दा चाहिँ उयो थियो सिडी।
अहिले त गीत मेरो गीत हेरिदिए भनेर बुस्ट गरेर लिङ्क पठाउनुपर्छ।
अहिले लिङ्क मैले कतिजनालाई अहिलेकै यो हाम्रो कुराकानी पनि मैले पठाइसकेको छु पूर्वतिर।
जमाना कति परिवर्तन भएछ है।
हजुर, अहिले पेनड्राइभ बोकेर हिँड्नुपर्छ, पहिले सिडी एक झोला बोकेर हिँड्ने मान्छे मै हो।
ओहो।
तर त्योभन्दा अगाडि त अझ क्यासेट थियो है, अझ गाह्रो थियो।
क्यासेट थियो, सिडी गाह्रो थियो।
यो डिजिटलाइज हुँदै आयो, परिवर्तन हुँदै आयो, यो सँगै गीत सङ्गीतमा विकृतिहरू पनि सँगै मिसिएर आए।
हजुर, एउटा म त्यतिखेर भर्खर मैले एउटा एल्बम निकालेको थिएँ, त्यहाँ 3वटा गीत थिए। अनि त्यसको भिडियो पनि बनाएको थिएँ। भई नभई कति के गरेर मैले गीत निकालेँ, भिडियो बनाएँ। अनि चिनेको ठाउँमा गएँ म, अब थोरै जोडिहालेँ। अनि मैले सिडी बोकेको छु अनि 100 रुपियाँ गोटामा बेच्थेँ। मेरो सिडी किनिदिनु न, मेरो गीत सुन्नु न भन्दै भन्थेँ। अनि हे अब यस्तो गीत कसले सुन्छ, मेरो छैन भन्नु भयो। अनि उहाँले पुरा खाँदै हुनुहुन्थ्यो क्या मजाले। तपाईँ एक ठाउँमा यहाँ कति तिर्नुहुन्छ, तपाईँ त 8-10 हजारको बिल तिर्नुहुन्छ। मैले 3टा गीत छन्, 3टा गीतको मैले 2-3 लाख खर्च गरेको छु अडियो भिडियो गर्दा, र तपाईँलाई म 100 रुपियाँ मागिरहेको छु। तपाईँ अरूको गीतमा यहाँ नाच्नुहुन्छ, रमाउनुहुन्छ, म यहीँको चेली हो, तर मेरो एउटा 100को सिडी किन्नु भएन। ठिक छ, कुनै दिन मेरो खोजेर अन्जुका गीत भनेर सुन्ने म हुन्छु। हो त्यस्तो क्या। मैले स्टेजमा एउटा पेन्डा के अरे बोकेर म गाउँछु नि, मलाई पनि पालो दिनु न भन्दा मलाई नबोलाएका त्यस्ता छेड म रुँदै घर फर्केका छेड छन्।
हो।
सिडी नकिनिदिएर म एकदम हो त्यस्तो कति धेरै कुराहरू छन् होइन। त्यो भएर त्यो इखले पनि पख्नु, म एकपल्ट तपाईँहरूले मेरो गीत सुन्ने बनाउँछु भने अहिले खोजेर सुन्नुहुन्छ, उहाँले मलाई कार्यक्रम आयोजना गरेर बोलाउनुहुन्छ, पैसा दिएर बोलाउनुहुन्छ।
त्यो समय पर्खनु पर्ने रहेछ, धैर्यता चाहिने रहेछ होइन।
हजुर, त्यही हो, धैर्यता र साहस क्या एउटा। हजुर
अब अन्तिममा आइपुग्यौँ। अब योभन्दा पछाडि तपाईँका धेरै सिर्जनाहरू बजारमा आउने तर्खरमा पनि छन् होइन।
हजुर, एकदमै तयारीमा छन्।
कुन छ अब अलिक चाँडै आउने गीत चाहिँ हामीलाई कुन प्राप्त हुन्छ, अब बजाउन पाउँछौँ, हाम्रा श्रोता दर्शकलाई सुनाउन पाउँछौँ है?
हजुर, एउटा गीत छ, आशा लागेको गीत छ होइन, पूर्वेली सन्तोष विशी भाइ र मैले गाएको, सन्तोष विशीकै लय शब्दमा मैले र भाइले गाएको छ, पानी पर्यो झम्म झम्म तर्काइदिउँला घुमैले होइन छाताले भन्ने गीत छ।
हजुर हजुर,
त्यो चाहिँ पर्सि शुक्रबार बेलुका 4 बजेबाट मेरै आफ्नै युट्युब च्यानलबाट रिलिज हुँदैछ।
के थोरै सुन्न सकिन्छ कृपया?
सकिन्छ। पानी पर्यो झम्म झम्म तर्काइदिउँला घुमैले होइन छाताले, पानी पर्यो झम्म झम्म आकाशले होइन नि बादलले हो, कति राम्री देखे मलाई अरूले त होइन नि मायालुले हो। धन्यवाद।
ल, यो गीतको अग्रिम शुभकामना पनि छ, श्रोता दर्शकको धेरै माया पाओस्।
हजुर हजुर, आउँदैछ। हजुर हजुर,
फेरि पनि यही गीतको प्रमोसनमा हामीले यहाँलाई फेरि पनि डाक्न पाऊँ, यो अवसर मिलोस्।
आउँछौँ, सन्तोष भाइ र म आउँछौँ।
यो समय अनि यो संवादका लागि यहाँलाई धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद। आज यो मैले रेडियो सुनेको मात्रै थिएँ, यहाँ आएर मेरा केही कुराहरू भनाइहरू राख्ने अवसर दिनुभएको छ। हजुर आफैमा गायक, यति राम्रो रेडियो प्रस्तोता मलाई खोजेर दिदी आइदिनुहोस्, यो हाम्रो देउराली कार्यक्रम रेडियो आहामा तपाईँको गीतहरू र तपाईँको केही कुराकानी गरौँ भनेर बोलाउनु भयो। म खुसी भएर आएँ। यो अवसर दिनुभएकोमा रेडियो आहाका सम्पूर्ण टिम अनि हाम्रो आदरणीय वरिष्ठ प्रस्तोता सञ्चारकर्मी हेम सुवेदी दाई, उहाँलाई पनि मैले राम्रोसँग चिन्छु, उहाँको आवाज र टेक्निसियन भाइ हुनुहुन्छ राजन र हजुर हाम्रो शरण हुमागाईसँग मेरा केही कुराहरू राख्ने मौका पाएँ। सबैजनाले मेरो गीतहरू सुनिदिनुहोस्, माया गरिदिनुहोस्। मेरो आफ्नै युट्युब च्यानल छ, त्यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको साथ सपोर्ट मायाले नै मलाई हौसला प्रेरणा मिल्नेछ, अझ राम्रो सृजनाहरू लिएर आउनेछु। धन्यवाद भन्न चाहन्छु।